कास्कीकै सुन्तला गाउँका रूपमा रहेको यो पोखरा 24 अन्तर्गत पर्ने दोपहरे गाउँ यति बेला सुन्तलामय बनेको छ।
पोखराको दक्षिणी क्षेत्रमा पर्ने दोपहरे र बयलीगाउँबाट मात्रै 3.5 करोड रुपियाँको सुन्तला उत्पादनपछि बिक्री भएको छ। परम्परागत शैलीबाट सुरु भएको यहाँको सुन्तला खेतीले केही वर्ष यता व्यावसायिक स्वरूप पाएको हो। करिब 450 रोपनीमा गरिएको सुन्तला खेतीबाट यहाँका कृषकहरूले 3 करोड बराबरको आम्दानी गरेका छन्।
बोट राम्रो सुन्तला छ र अहिले 3,25,000मा मैले ठेक्का दिएँ र घरमा गर्ने मान्छे नभएर अब बाहिरको मान्छेलाई ठेक्का दिएँ, धादिङको मान्छेलाई। र सुन्तला राम्रो उत्पादन अब कृषिले यो हट्दैन र बोडो लाएर समस्या समाधान गर्नुहोस् भन्छ कृषिले, अरू उपाय छैन।
के छ?
बयली गाउँमा स्थानीय खिमलाल सुवेदीले 2042 सालबाट व्यावसायिक रूपमा 13 रोपनी क्षेत्रफलमा सुन्तला खेती सुरु गरेपछि यस गाउँमा व्यावसायिक सुन्तला खेती गर्ने किसान समेत बढेका छन्।
अहिले सुन्तला पहिलाको भन्दा अलि राम्रै छ। पोहोर चाहिँ त्यति राम्रो थिएन सुन्तला। पोहोर चाहिँ मैले आफैले बेचेँ, अहिले ठेकदारहरूले बेच्नु भएको छ। उहाँले अहिले चाहिँ एकदम राम्रै छ सुन्तला, राम्रै पार्नु हुँदैछ। अहिले आधी सुन्तला टिपिसक्नुभयो।
सुन्तलाको उत्पादन राम्रै भए पनि त्यसलाई भण्डारण गर्न नसक्दा सोचे अनुरूप नाफा कमाउन नसकेको कृषक र व्यापारीको गुनासो छ। सरकारले सुन्तला भण्डारणका लागि चिस्यान केन्द्रको स्थापना गरिदिए राहत हुने उनीहरूको अपेक्षा छ।
रोग चाहिँ सामान्य लगाइरहेछ, सामान्य लागेछ होइन, तर यता शिवालय होइन, यता मासपाटन त्यस्तो समस्या चाहिँ यहाँ छैन, तर अलिअलि चाहिँ देखिन लाग्छ।
गाउँको बीचमा रहेको धुलाम्य सडक र प्रदूषणका कारण सुन्तला खेतीमा प्रतिकूलता नभएको भने होइन। सुन्तलामा लाग्ने रोगको उपचार र बगैँचा व्यवस्थापनतर्फ कृषि कार्यालयले ध्यान नदिँदा थप समस्या बेर्नु परेको किसानको गुनासो छ।
मरेछ, राम्रो भयो भने त धेरै नै पर्थ्यो, सब बुटा मरेका छन्। कृषिले दिन्छु भन्छन्, अब कता माग्न नि हामी पनि त्यति राम्रोसँग गइँदैन, अब दिएका नि छैनन्।
प्राङ्गारिक मलको प्रयोग बढ्नु र रासायनिक मलको प्रयोग बढ्नाले सुन्तलामा रोग किराको प्रकोप बढेको विज्ञको भनाइ छ।
विगतमा पनि एकतर्फ मासिएको र फेरि बिचमा राम्रो हुँदै आएको सुन्तला अहिले हाल आएर हंसपुरमा 90%, भरतपोखरीमा 60-70% भन्दा बढी, कालिका मास्ठाना लगायतका क्षेत्रमा पनि 50% भन्दा बढी, निरमल पोखरीमा पनि 50%को हाराहारीमा चाहिँ सुन्तला बगैँचाहरू मासिने क्रम जारी छ।
यता स्थानीय किसानहरू सुन्तला खेतीमा आकर्षित भएकाले सुन्तला जातका फलफुल बालीको विकास गर्न वार्षिक योजना तर्जुमा गरेको कृषि विकास कार्यालय कास्कीको दावी छ।
र नेपाल सरकारले पनि यो जिल्लालाई तिनवटा बालीको मुख्य रोप्दाखेरि सुन्तला जात अनि अमिलो जात फलफुल अनि तरकारी बाली र माछा पालनमा बढी जोड दिएको छ। त्यसै अनुसार हामीले पनि यो वार्षिक प्लानिङ गर्दाखेरि हामीले त्यसरी त्यसको बजेट छुट्याइकन हामीले यो जिल्लाको सुन्तला, तरकारी र माछा विकासलाई हामीले विशेष चाहिँ जोड दिएका छौँ।
यसरी राम्रो सम्भावना रहेको यस ठाउँका किसानहरूलाई सरकारी तौरबाट पनि केही राहत र सुविधाहरू दिन सकियो भने अवश्य पनि यहाँको किसानहरूको मुहार फेरिने थियो। सगरमाथा टेलिभिजनका लागि तुलसीराम सुवेदी, कास्की।